सरकारको निर्देश अनुसार एक एक किस्तीमा 20% बोनस दिनै पर्छ।
लङभ्यू चिया बगानमा श्रमिकहरूको गेट मिटिङ आजदेखि सुरु भएको छ। बगान मालिक गोविन्द गढले 2024-2025 अर्थात् यस वर्षको पूजा बोनस दुई किस्ती गरेर केवल 10% मात्र दिने भन्दै गत 6 सितम्बरको दिन श्रम विभागलाई पत्राचार गरेको थियो। यसअघि नै हिल प्लान्टेसन्स इम्प्लोइज युनियनको तर्फबाट म्यानेजर एपी सिंहसँग भेट गरेर 10 तारिक सेप्टेम्बरसम्म 20% बोनस वितरण गर्नुपर्ने माग राखेको थियो। तर आज 10 सितम्बर बितेर जाँदा पनि बोनस बारे कुनै प्रकारको निर्णय नदिएपछि आज दिनाङ्क 11 सेप्टेम्बर 2025बाट श्रमिकहरूले गेट मिटिङ सुरु गरेका हुन्। स्मरण रहोस्, विगत वर्ष पनि 34 दिनको अनसनपछि मात्र लङभ्यू कमानका श्रमिकहरूले बोनस पाएका थिए। साथै यस वर्षको फर्स्ट फ्लसको समय पनि श्रमिकहरूले कम्पनीसँग वार्ताको माग गरेका थिए, तर कम्पनी पक्षले श्रमिकहरूको वार्ताको मागलाई बलपूर्वक दमन गरेको थियो। आजदेखि गेट मिटिङ सुरु भएको छ भने एडभाइजरी मियाद अनुसार 20% बोनस एकै किस्तीमा नदिए गेट मिटिङले सडक आन्दोलनको रूप लिन सक्ने छाँट देखिन्छ।
जय श्रमिक, जय श्रमिक। 20% बोनस एक एक किस्तीमा चाहिन्छ। गोविन्दगढ सुनिराख, गोविन्दगढ सुनिराख, 20% छुट्टाइराख। गोविन्दगढ सुनिराख, 20% छुट्टाइराख, 20% छुट्टाइराख। गोविन्दगढ सुनिराख।
के भन्न चाहन्छु भने है, हामीले फर्स्ट प्लसदेखिको नै यही बोनसहरू यस्तो आजको दिनमा हामीले यसरी माग्नु नपरोस् भनेर नै हामी फर्स्ट प्लसमा एक भएर हाम्रो चार्ट अफ डिमान्डहरू है यहाँ म्यानेजरलाई बुझाएको थियौँ र चार्ट अफ डिमान्डको केही रेस्पोन्स पनि दिएन यो मालिकले। सायद यस्तै दिन देखाउनु पर्ने थियो यो म्यानेजरले है। र यो एपी सिंहको अब नियति पनि केही थिएन। त्यति बेला हामीले चार्ट अफ डिमान्डमा अब जतिवटा लेखेको थियौँ त्यतिवटा चाहिँ दे भनेर त भनेको थिएन नि त। हामीले 22वटामा 22वटै त दे भनेर त भनेको थियौँ हामीले। र है त्यो बोनसदेखिको थियो, यस्तो बोनसको दिनमा यस्तो नहोस् भनेर चाहिँ हामीले बुझाएको थियौँ है। र म के भन्छु भने है, म्यानेजरले चाहिँ अब त्यति बेला हाम्रो अधिकारहरू माग्दाखेरि यहाँको हाम्रो दिदीबहिनीहरूलाई केसहरू लाउनु भयो है। नियति चाहिँ एकदम एपी सिंहको चाहिँ ठिक थिएन। यो एपी सिंहले गर्दाखेरि आज हामीले दुःख पाएको छौँ यहाँ है। र अब अस्ति पनि हामीले कति कल गऱ्यौँ, कल गर्दा पनि उहाँले रिसिभ गरेन है। र म एउटा कुरा चाहिँ यहाँ तपाईँहरूलाई हजुरहरूलाई के जनाउँछु भने चाहिँ है, हामीले पनि सरकारले लेखेको 20% बोनसलाई त हामीले पनि सम्मानै गरेको छौँ है, सम्मानै गरेको छौँ। र मालिकले जुन चाहिँ अब त्यो सम्मान नगरेर 10% 5% किस्तीमा त्यो पनि दुईपल्ट गरेर छ, त्यसलाई चाहिँ हामीले अपमान गरेको हो नि त, हो कि होइन भन्नुहोस् त? सरकारले दिएको चिठी त हामीले सम्मानै गरेको छौँ र जे सरकारले एडभाइजरी 20% पास गरेको छ त्यही 20% त खोजेको हामीले। हामीले त यहाँ कसैको गोजीको पनि खोजेको होइन। फेरि कस्तो दुःख गरेर कमाएको, सालमा एकपल्ट हाम्रो यो चाडबाड आउँछ, यो चाडबाड पनि के हामी खुसीसँगले नमनाउनु? हाम्रो नानीहरू छ, छोराछोरीहरू छ है। आजको दिनमा जमाना कहाँ पुगिसक्यो, गाडी भाडादेखिको लिएर खानुदेखिको लिएर महँगो भइसक्यो भनौँ भने अहिले तेलै छ 175 रुपियाँ किलो तेलै छ, हाजिरा छ 250 रुपियाँ। यो 250 रुपियाँले श्रमिकहरूले कसरी पुगाउँदैछ त्यो पनि त्यो एपी सिंहलाई थाहै छैन। हामीले कस्तो कष्ट सहेर, कस्तो दुःख सहेर हामीले आफ्नो घर परिवार झेलिरहेको छौँ। र यो सालमा आउने एकपल्ट आउने चाडबाडलाई पनि है यिनीहरूले खेलाइची सम्झिदिन्छ। र म चाहिँ यहाँबाट एपी सिंहलाई के भन्न चाहन्छु नि, म त अब एपी सिंहै भन्छु है, म त एपी सिंहलाई के भन्न चाहन्छु नि, हामीलाई चाहिँ झट्टै भन्दा झट्टै 20%को बोनसको पारित गरेको चाहिन्छ है। किनभने 10%मा त हामी मान्दैनौँ। जस्तो पहिला विगतको दिनमा आन्दोलन गरेको थियो त्योभन्दा डरलाग्दो आन्दोलन चाहिँ गर्नु नपरोस्। नेपालको आन्दोलन देखेर पनि यहाँको अब सबैजना चाहिँ है तर्सिनु पर्यो है। नेपालमा कस्तो गरेको छ, जनता एक भयो भने त कसैको केही लाग्दैन रहेछ नि त दिदीबहिनी। त्यही कारण चाहिँ जनता पनि अब चाहिँ एक हुनुपर्छ है। कसै पनि म त यहाँबाट अझ के भन्छु भने सबैजना श्रमिकहरू हो, सबै नै 250 रुपियाँ हाजिरा खाने हो, सबै बत्ती टिप्ने, गाडी फाड्ने, स्किप गर्ने हो र सबैजना नै एक हुनुपर्छ। हिजोको दिनमा जे भयो भयो त्यो दिनलाई बिर्सेर हामी सबैजना एकमुष्ट भएर नै 20%को आवाजको है नारा चाहिँ यहाँबाट लगाएको हुनुपर्छ। दुई पङ्क्ति हामी हुने अब समय गएको छ, अब चाहिँ एक हुनुपर्छ। र म फेरि यहाँबाट के भन्दैछु भने है, यो 20% चाहिँ एपी सिंहले अब यहाँ मालिक गोविन्द गर्गले पारित गरेको छैन भने चाहिँ आन्दोलन चाहिँ अब चाहिँ तीव्र हुनेछ। यहाँको श्रमिकहरूले बुझिसकेको छ हामीले कुन प्रकारले कस्तो प्रकारले दुःख पाउँदैछौँ, कसले गर्दा दुःख पाउँदैछौँ, त्यो हामीले जानिसकेको छौँ, बुझिसकेको छौँ र विगतको आन्दोलनको पोलहरू हामीले यहाँ खोल्नु नपरोस् र तपाईँहरू पनि सबैजना सचेत भएर है एकै जम्मा एकै मुष्ट भएर चाहिँ यो 20%को माग चाहिँ गर्नुपर्छ। अब चाहिँ यसले गर्छ उसले गर्छ होइन, सबैजना एक मुष्ट भएर नै जति हुनुहुन्छ लङभ्यूको श्रमिक दिदीबहिनीहरू होइन, दुःख गर्ने रोजीरोटी कमाउने उहाँहरू चाहिँ सबै एकै भएर आइदिनुहोस् भन्ने चाहिँ म यहाँबाट तपाईँहरूलाई बिन्ती जनाउँदैछु। जय श्रमिक।
नमस्ते है, जय श्रमिक, जय श्रमिक। र म हिल प्लान्टेसन इम्प्लोइज युनियनका एक के अरे एउटा प्रेसिडेन्ट होइन, प्रेसिडेन्ट हुनुको नाताले म के भन्नु चाहन्छु भनेदेखि हामीले 8 तारिक है यहाँको म्यानेजरलाई चिठी बुझाएको थियो हाम्रो युनियनको तर्फबाट है, चिठी बुझाएको थियो र हामीलाई चाहिँ 10 तारिकभित्रसम्म नि हामीलाई एउटा केही है मालिक पक्षसँग तपाईँले कुरा गरेर हेड अफिससँग कुरा गरेर कुनै 10 तारिकभित्रसम्म चाहिँ हामीलाई कुनै खबर दिनुहोस् होइन, कोही उताबाट खबर के दिन्छ है भनेर चाहिँ हामीले भनेको थियो। तर हिजोसम्म हामीले बेलुकासम्म पर्ख्यो है, बडा साहेबको कुनै मेसेज आएन, कुनै फोन आएन है। त्यो कारणले चाहिँ हामीले 11 तारिकदेखिको चाहिँ हाम्रो है अब कस्तो प्रकारले के गर्नुपर्ने हामी 11 तारिकदेखिको गर्छु भनेर चाहिँ भनेको थियो है। र त्यही कारणले गर्दाखेरि चाहिँ आज यहाँ आउनुको कारण चाहिँ हाम्रो त्यही हो, बडा साहेबले हामीलाई कुनै मेसेज दिएको छैन, कुनै फोन गरेको छैन है। र सरकारले एडभाइजरी गरेको अनुसार 20% बोनस होइन प्राय बगानमा दिइसक्यो, हाम्रो लङभ्यूमा चाहिँ 10% भनेर चाहिँ चिठी आइरहेको छ यहाँनिर है, हाम्रो युनियनको है, हाम्रो युनियनलाई 10% त्यो पनि 2 किस्ती गरेर भनेर है आइरहेको छ। त्यसको लागिलाई चाहिँ हामी विरोध गर्छु, किनभने हाम्रो युनियनलाई मात्रै दोषाइरहेको छ। हामीलाई हाम्रो युनियनले चाहिँ 64 दिन विगतको है दिनमा चाहिँ हाम्रो 64 दिन चाहिँ हाम्रो युनियनले डिस्टर्ब गर्यो अरे भनेर, हामीले त 64 दिन त डिस्टर्ब त गरेको होइन है। हामीले त यहाँको मालिक यहाँको म्यानेजरले है के अरे सस्पेन्सन नोटिस टाँगेको हुनाले गर्दाखेरि चाहिँ हाम्रो बोनसहरू ठिक टाइममा नदिएको हुनाले चाहिँ हामीले 34 दिन चाहिँ अनसन गरेको हो है। हामीले त्यो 34 दिन अनसन गरेको हो, तर 64 दिन चाहिँ कहिले कहिले चाहिँ गरेको रहेछ भनेर त त्यसमा चिठीमा त लेखेको छैन, तर एसपियुलाई मात्रै दोसाएको छ है। तर हामीले अधिकार खोज्दाखेरिमा हाम्रो है युनियनको दाजुभाइ दिदीबहिनीहरूलाई है यसरी केसहरू लगाइरहेको छ है। हामी चाहिँ के भन्नु चाहन्छु भनेदेखि चाहिँ हामीले चाहिँ कुनै है अब कसैको गोजीबाट मागेको चाहिँ होइन, मालिकलाई पनि हामीले त्यसै चाहिँ मागेको होइन। हामीले पनि है खुन पसिना एक गरेर कमाएको है, काम गरेको हात्ती है चितुवा अब किसिम किसिम निक्लिन्छ अरुणा भैँसीदेखिको लिएर है, त्यस्तोदेखिको डर बोकेर यति यति माथिको गम्बुट लाएर हामीले झार जङ्गल पेलेर कमाएको पैसा पो त हामीले त्यसै भिख मागेको त होइन नि त मालिकलाई होइन, त्यसै त मागेको होइन मालिकलाई, हाम्रो अधिकार पो मागेको त। त्यो पनि यसपालि त नबोलिकन सरकारले 20% है नबोली एडभाइजरी गरेपछि पनि मालिकले चाहिँ किन यसरी 10% मात्रै दिन्छु भन्दैछ त होइन। त्यसमा चाहिँ हामी विरोध गर्छु र हामीलाई चाहिँ 20% नै चाहिन्छ, किनभनेदेखि हामीलाई मालिकदेखिको कुनै पनि भरोसा छैन। पोहोरको साल पनि हामीलाई बहुत रुवाएको छ है, लास्टमा दिने नै रहेछ 16% है। दसैँ तिहार पछाडि हामीले पायो नि त त्यो 16%, त्यो पनि अनसन बसेर। हामीले त्यो अनसन नबसेको भएदेखि त्यो 16% पाउने पनि थिएन। हामीले कसरी पोहोरको साल है दसैँ तिहार कसरी टार्यो होला त्यो हामीलाई थाहा छ। यो पालि चाहिँ त्यस्तो नहोस् है, यो पालि चाहिँ हामीलाई त्यस्तो दुःख नपरोस्, हामी यसरी अफिसमा आउनु नपरोस्, हामीले गेट मिटिङ गर्नु नपरोस्, हामीले अनसन बस्नु नपरोस् भनेर चाहिँ हामीले पनि चुपै लागेर हिँडेको थियो। 20% एडभाइजरी गर्यो भन्दाखेरि हामीलाई खुसी लागेको थियो। 15 तारिकको डेट दिनुभएको छ, 15 तारिकभित्रमा चाहिँ दिइसक्नु भनेको छ, तर यो मालिकले दिएला होला र हामीलाई चाहिँ विश्वास नभएर चाहिँ फेरि हामीले चिठी बुझाएको थियो। त्यो अनुसार चाहिँ हामीले आज गेट मिटिङ गर्नु परेको, हामीले साथीभाइहरूलाई हामीले बोलाएर चाहिँ आज चाहिँ हामीले यहाँ यसरी गेट मिटिङ गर्नु परेको।
Institute for Higher Education मा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खोलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।